नमस्कार दर्शकवृन्द, यति बेला हामी लन्डन नेपाल न्युज विशेष प्रसारणमा छौँ। लन्डनबाट विशेष गरी हामी विभिन्न कार्यक्रमहरू बीच प्रत्यक्ष प्रसारणमा रहने गर्छौँ। यस्तै गस्तै यति बेला बेलायतमा विद्यार्थीहरू फेरि युनिभर्सिटीको लागि आउने एउटा अवसर मिलेको हो भनेर भनिरहिएको छ र केही विद्यार्थीहरू अहिले आउने क्रम पनि सुरु भएको छ। यस्तै विशेषमा कुराकानी गर्नको लागि यसका विज्ञ विद्यार्थी जीवन बेलायतबाटै गरेर मास्टर डिग्री र अहिले पिएचडी अध्ययन गर्दै गर्नुभएका एकजना सञ्चारकर्मी विज्ञ विद्यार्थी भिसाका लागि कसरी बेलायत आउने भन्ने एक विशेष प्रसङ्ग हामी आज उहाँसँग कुराकानी गर्न चाहन्छौँ। मसँग हुनुहुन्छ विद्यार्थी अभियन्ता पिएचडी गर्दै गर्नुभएका विज्ञ गणेश खड्काजी। गणेश सर, यहाँलाई स्वागत छ लन्डन न्युजमा।
शिवजी, धेरै धेरै धन्यवाद यो अवसरको लागि। सर्वप्रथम लन्डन नेपाल न्युजलाई म धेरै धन्यवाद दिन चाहन्छु केही शब्दहरू राख्न दिनुभएकोमा।
गणेशजी, पछिल्लो समयमा बेलायत सरकारले विद्यार्थी का लागि केही अवसर जुटाएको हो र विद्यार्थीहरू आउन लाग्नु भएको हो भनेर केही युनिभर्सिटीको विशेष प्रोसेस गरिराख्नुभएका विद्यार्थीहरूको लागि बेलायत आउनु के के गर्नुपर्ने छ, यहाँले यहाँको फेसबुक स्ट्याटसमा विगत केही दिनदेखि हामीले हेरिरहेका थियौँ, तपाईँले अपडेट गरिरहनु भएको थियो। यसकारण पनि हामीलाई आज प्रत्यक्ष रूपमा हाम्रो लन्डन न्युज हेरेर बसिराख्नु भएका विद्यार्थी, अभिभावक र सर्वसाधारण जानकारीको लागि यहाँले स्पष्ट पारिदिनुहोस् न।
पक्कै पनि शिवजी, तपाईँले भने जस्तै यतिखेर बेलायतमा जुन विगतमा पोस्ट स्टडी वर्क भिजा भनेर चिनिन्थ्यो, त्यो ग्रेजुएट इमिग्रेसन रुट भनेर बेलायतमा आएर पढेर पढाइ सकिसकेपछि विद्यार्थीले 2 वर्षको चाहिँ वर्किङ भिजा, फुल टाइम वर्किङ भिजा पाउने प्रावधान अब रहेको हुने भएको हुनाले चाहिँ अबको दिनहरूमा विद्यार्थीहरू बेलायतमा एउटा बेलायत आकर्षणको केन्द्र बनेको छ।
हजुर, कुन कुन युनिभर्सिटीलाई चाहिँ मान्यता दिएको छ? सिधा स्ट्रेट कुराकानी गरौँ।
अब यस्तो छ, टियर 4 लाइसेन्स प्राप्त युनिभर्सिटीहरू छन् होइन, जसको चाहिँ स्टाटस चाहिँ रेटिङ त्यो उपल्लो तहमा रहेका युनिभर्सिटीहरू, जस्तो यहाँको प्रायः जसो पब्लिक युनिभर्सिटीहरूमा चाहिँ आउने विद्यार्थीले, पब्लिक अथवा प्राइभेट युनिभर्सिटीमा पनि आउने विद्यार्थीहरूले चाहिँ त्यो प्रावधान पाउनेछन्।
हजुर, विशेष गरेर विद्यार्थीहरू आएर अध्ययन गरिसकेपछि पिएसडब्लु भनेर भन्दै गरिरहेका छौँ हामीले। यो पिएसडब्लु चाहिँ भनेको के हो गणेशजी, विशेष गरेर?
त्यो उपल्लो तहमा रहे। पिएसडब्लु शिवजी, सामान्य तहमा हामीले बुझिने पोस्ट स्टडी वर्क भिजा भन्छ। यसलाई चाहिँ अहिले विशेष गरी बेलायतले चाहिँ ग्रेजुएट इमिग्रेसन रुट भन्छ, जहाँ चाहिँ विद्यार्थीले, कुनै पनि विद्यार्थीले ब्याचलर, मास्टर या पिएचडी सकिसकेपछि चाहिँ 2 वर्षको वर्किङ भिजा पाउने।
हजुर,
भन्नुको मतलब 3 वर्षको पढ्नको लागि मात्रै भिजामा आएर भएन, पढाइ चाहिँ सक्नु पर्यो।
सक्नु पर्यो।
सकेका विद्यार्थीहरूले चाहिँ 2 वर्षको पछि चाहिँ वर्किङ भिजा पाउने प्रावधानलाई चाहिँ पिएसडब्लु भनिन्छ, जुन 2012मा चाहिँ सरकारले त्यसलाई चाहिँ निलम्बन गरेको थियो र फेरि यसलाई चाहिँ रिइन्ट्रोड्युस गरेको छ।
अब 2009मा जसरी विद्यार्थी भिसामा बेलायत आउनुभएका नेपाली लगायत विभिन्न देशबाट आउनुभएका विद्यार्थीहरूलाई त्यति सहज थिएन, अहिले फेरि चाहिँ त्यस्तै खालको हो भने त विद्यार्थीहरूलाई दुःख किन दिने र, तर केही सहज र भविष्य राम्रो हुन्छ, बेटर फ्युचर हुन्छ भनेर यहाँ आउने के कसो हो?
शिवजी, तपाईँले भनेको कुरा एकदमै जायज छ र नेपाली समुदायमा पनि विशेष गरी बारम्बार उठ्ने कुरा यही नै छ। 2009-10मा हजारौँको सङ्ख्यामा विद्यार्थीहरू बेलायतमा आए र तिनीहरूले धेरै नै दुःख पाएको घटना हामीसँग ज्वलन्त छ।
हजुर,
त्यति भनिरहँदा हिजोको दिनमा तपाईँको अहिले हेर्नुहुन्छ भने सयौँको सङ्ख्यामा रहेका कलेजहरूबाट स्पोन्सर भएर विद्यार्थीहरू आउँथे।
हजुर।
तर अहिले चाहिँ आउने प्राइभेट युनिभर्सिटी र पब्लिक युनिभर्सिटीमा हो, जहाँ चाहिँ के प्रावधान रहन्छ भने हिजोको जस्तो काठमाडौँमा जति कन्सल्टेन्सीहरू चलिरहेका छ नि, त्यस्तै प्राइभेट कलेजहरू थिए कि हिजोको दिनमा चाहिँ।
हो।
घर घरमा पनि हिजोको दिनमा फ्ल्याट फ्ल्याटमा पनि तपाईँको कक्षा सञ्चालन भएर नेपालबाट विद्यार्थीहरू आएको अवस्था थियो हिजोको दिनमा भने यतिखेर चाहिँ प्रपर युनिभर्सिटीहरू, पब्लिक युनिभर्सिटी, प्राइभेट युनिभर्सिटी, जहाँ चाहिँ युनिभर्सिटीको रेपुटेसन, युनिभर्सिटीको रिसर्च कपासिटी, रिसोर्सेसहरू सबै भएको युनिभर्सिटीहरूमा विद्यार्थी आउनुपर्छ र त्यो ठाउँमा आउने विद्यार्थीहरू अहिले स्वत विशेष गरी पढ्न आउने हो भने चाहिँ बेनिफिट चाहिँ देखिन्छ।
पैसा कति लाग्छ गणेशजी?
पैसाको कुरा अब यो कस्तो छ भने तपाईँले पसलमा गएर
हजुर हजुर।
कुनै पसलमा मासुको 1 किलो कति पर्छ भन्ने कुरा फ्लक्चुएसन हुनसक्छ क्या।
तर एक्ज्याक्टली भन्नुहोस् न, विद्यार्थी भिसामा बेलायत आउँदाखेरि एउटा एमाउन्ट जम्मा गर्न नसक्ने कतिपय सर्वसाधारणलाई असजिलो छ भने किन यसको प्रयास गर्ने भन्ने मेरो भनाइ हो कि ठ्याक्कै 10 देखि 12 लाख, 15 लाख, 20 लाख ब्याङ्क स्टेटमेन्ट कसरी बनाउने, यहाँको क्यास लेटर कसरी इस्यु गर्ने, यस्ता कुराहरूमा बताइदिनुहोस् न टोटल साइड।
पक्कै पनि ठ्याक्कै हो शिवजी। पक्कै पनि शिवजी, अब तपाईँले भने जस्तो एउटा नर्मल यहीँको लोकल स्टुडेन्टले तिर्ने ब्याचलरको लागि तिर्ने फी भनेको तपाईँको 9,000 पाउन्ड छ एभरेजमा, होइन?
हजुर हजुर।
भनेपछि ब्याचलरमा पढ्न आउने विद्यार्थीको लागि चाहिँ फी चाहिँ करिब करिब 12,500को एभरेजमा छ भने मास्टर्समा तपाईँले आउने विद्यार्थीहरूले 12देखि 15, 15देखि 20-25 हजारसम्म पनि छ। त्यो चाहिँ युनिभर्सिटीमा डिपेन्ड गर्छ, लोकेसनमा डिपेन्ड गर्छ, होइन? विद्यार्थीले के पढ्न चाहेको छ ती कुराहरूमा पनि डिपेन्ड गर्छ। सो भन्नुको मतलब एभरेजमा 12,000 पाउन्ड खर्च गर्ने भने ब्याचलर पढ्न सकियो र मास्टर्सको लागि तपाईँले मास्टरको पनि एभरेजमा रफली 12,000 जस्तो खर्च गर्ने हो भने चाहिँ मास्टर्स पढ्न सकियो। मास्टर्सको एक वर्षको कोर्स हुने भयो, छिटै सकिने भयो र पिएसडब्लु पाउने भयो।
हो।
तर ब्याचलरको 12 तिया 36,000 तिरेर पढ्न सक्ने कपासिटी चाहिँ विद्यार्थीको छ कि छैन, अभिभावकको छ कि छैन, आएर त्यो पैसा यहाँ धान्न सकिन्छ कि सकिँदैन, सकिँदैन भने बेलायत चाहिँ निकै नै गाह्रो देश हो।
ब्याचलर। अब 20 घन्टा त्यसमा काम गर्न पाइन्छ, एन केन कोठा भाडा र ट्रेनको फेयर जस्ट ट्राभल कस्ट चाहिँ निकाल्न सकिएला, तर मेन फिस त नेपालकै घर अथवा जग्गा अथवा क्यास पैसा ल्याएरै तिर्नुपर्ने भयो।
पक्कै पनि अब अहिलेको कन्टेक्समा के देखिन्छ भने प्रायः जसो विद्यार्थीहरूले एक वर्षको फी तिरेको हुन्छन्, जुन चाहिँ मास्टर्सको लागि सेकेन्ड इयरको लागि टेन्सन भएन, होइन? मास्टर्सको कतिपय कोर्स मास्टरको एक्सटेन्डेड कोर्सहरू 2 वर्षका पनि हुन्छन्, त्यसमा समस्या भएन।
हजुर
तर तपाईँको 1 इयरको मास्टर्सको लागि घरबाट आएको पैसाले कभर गर्छ।
हजुर।
तर ब्याचलरमा आउने विद्यार्थी जस्तो तपाईँले मिनिमम पनि 16 लाख रुपियाँ फी तिर्नुभयो वर्षको, होइन? अब तपाईँले भने जस्तै खाना, बस्न र ट्रान्सपोर्टेसनको लागि चाहिँ पार्ट टाइम काम गरेर तिर्न सक्ने सम्भावना हो बेलायतमा। तर त्योभन्दा बढी 20 घन्टाभन्दा बढी काम गर्ने बित्तिकै गैर कानुनी हो। गरि त रहेको छन् विद्यार्थीहरूले, नगरेको अवस्था होइन, हिजोको दिनमा पनि गरेका हुन्, अहिले पनि गरिरहेका छन् र पछि पनि गर्छन्।
हो।
तर त्यो कानुनको हिसाबमा हेर्ने हो भने त्यो विद्यार्थीलाई होम अफिसले भेटाएको खण्डमा 1 घन्टाभन्दा बढी पनि काम गरेको भेटाएको खण्डमा, एनआईमा 1 घन्टा मात्रै बढी देखिएको खण्डमा चाहिँ डिपोर्ट गर्ने प्रोभिजन चाहिँ breach of immigration law, breach of student visa.
हजुर। तर यही सल्लाह नेपालको पुतली सडक काठमाडौँभरि भएका कन्सल्टेन्सीले नदिएर पछिल्लो समयमा धेरै विद्यार्थीहरूलाई अलिकति सही शिक्षा नपाएर चाहिँ लन्डन गएपछि त फटाफट काम जति पनि गर्न पाइन्छ, वर्क पर्मिट पनि हुन्छ, तपाईँ उतै सेटल हुनुहुन्छ, ल हजुर यति बुझाउनुहोस् भन्ने चलनलाई चाहिँ कसरी चाहिँ यसलाई निराकरण गर्ने?
त्यो चाहिँ दुईवटा कुराहरू चाहिँ बुझ्नुपर्छ हामीले। एउटा कुरा चाहिँ कहाँ गलत देखिन्छ भने विद्यार्थीहरूले पनि धेरै त्यसको रिसर्च नगर्ने, कन्सल्टेन्सीले भनेकै आधारमा बेलायत सजिलो छ, बेलायतमा आएर काम गर्न सकिन्छ, पैसा कमाइन्छ भन्ने एक किसिमको त्यो भ्रम छ नि, त्यो भ्रम चाहिँ वास्तवमा भ्रम नै हो।
बेलायतमा विद्यार्थी भिसामा आएर पैसा कमाउन सम्भव छैन, म त्यही नै भन्छु। किनभने तपाईँको लिगल्ली काम हेर्नुहुन्छ भने 20 घन्टाको काम र तपाईँ 25 वर्षको भन्दा माथि हुनुभयो भने मात्रै 8-21 पाउने हो। विद्यार्थीलाई अहिले कतिपय ठाउँमा मिनिमम भन्दा पनि मुनि राखेर चाहिँ काममा लगाउने प्रचलन थियो, अझै पनि छ जस्तो लाग्छ कतिपय ठाउँमा। र मैले बारम्बार यस्तो नगरिदिनुहोस् भन्छु, विशेष गरी नेपाली बिजनेस चलाउनेहरूलाई चाहिँ।
गणेशजी, अब बेलायतै चाहिँ आउने किन त? अमेरिका पनि छ, क्यानाडा पनि छ, बेटर भनौँ न राम्रो शिक्षाको लागि त अर्कै देश गए पनि त हुन्छ नि, यहीँ आउनुपर्छ भन्ने तपाईँहरूको भनाइ चाहिँ के?
शिवजी, विशेष गरी यो शिक्षाको क्षेत्रमा हेर्नुहुन्छ भने बेलायत वर्ल्डको नम्बर सेकेन्डमा आउँछ। सुरुमा चाहिँ अमेरिका आउँछ होइन, त्यसपछि चाहिँ तपाईँको बेलायत आउँछ।
हजुर।
र बेलायतको युनिभर्सिटीको तपाईँको युनिभर्सिटीहरू हेर्नुभयो भने उनीहरूको रिसर्च, त्यो कपासिटी, कोलाब्रेसन, रेटिङहरू होइन, यहाँको रहनसहन, यो मल्टिकल्चरल डाइभर्स सोसाइटी होइन, त्यसपछि तपाईँको एउटा इङ्ग्लिस स्पिकिङ कन्ट्री। अब जर्मनीमा पनि जानेहरू छन्, तर जर्मनीमा समस्या के छ, भाषाको समस्या छ। फिनल्यान्डमा जानेहरू छन्, कतिपय युरोपियन देशहरूमा भाषाको समस्या छ होइन।
हो।
यहाँ चाहिँ एउटा भाषा पनि जानिने, अर्को कुरा नेपालीहरू पनि डाइभर्सली डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा रहेको हुनाले चाहिँ केही हदसम्म चाहिँ नेपालीहरूबाट नै सहयोग मिल्ने सम्भावना पनि देखिन्छ। र अर्को सबैभन्दा राम्रो यतिखेरको प्रोभिजन भनेको पोस्ट स्टडी वर्क नै हो, जुन चाहिँ विद्यार्थीले 3 वर्ष अन्डर ग्रेजुएटको लागि मेहनत गरेर पढ्यो भने चाहिँ उसले 2 वर्ष काम गर्न पाउँछ। त्यो प्रोभिजनले उसले लगानी चाहिँ उठाउन सक्छ। एउटा कुरा फाइनेन्सियल बेनिफिट भयो। सेकेन्डरी बेनिफिट भनेको बेलायतमा आएर पढ्नु, त्यसपछि कुनै राम्रो कम्पनीमा काम गरिसकेपछि त्यो एउटा स्किल र एक्सपिरियन्स जुन विद्यार्थीले गेन गर्न पाउँछ नि, त्यसले उसलाई करियरको फेज हेर्ने हो भने लङ टर्म उसलाई राम्रो एज दिन्छ क्या। त्यो भएर चाहिँ बेलायत सायद विद्यार्थीहरूको लागि चाहिँ एउटा राम्रो उर्वर भूमि हो भन्न सकिन्छ।
हजुर। अब लन्डनमा युनिभर्सिटी कहाँ कहाँ छन्, कुन कुन युनिभर्सिटीमा आउँदाखेरि यहाँ आउने विद्यार्थीहरूको लागि सहज हुन्छ? जस्तै अब मात्रै लन्डन मात्रै भनेर भनिन्छ नेपालमा, तर युनिभर्सिटी तपाईँको आउट अफ लन्डन हुने, त्यहाँ चाहिँ अलिकति कामको अपर्च्युनिटी नपाउने, कलेज आउँदा जाँदा महँगो ट्रेन फेयर तिर्दाखेरि उसको अलिकति समय लस हुने कारणले कस्ता कस्ता युनिभर्सिटीको लागि चाहिँ कुन कुन ठाउँका युनिभर्सिटीको लागि यहाँहरूले रिकमेन्ड गर्नुहुन्छ?
उसलाई करियरको फेज हेर्ने हो भने राम्रो एज दिन्छ। त्यो भएर चाहिँ बेलायत सायद विद्यार्थीहरू राम्रो उर्वर भूमि हो। शिवजी, तपाईँको प्रश्न निकै राम्रो प्रश्न सोध्नुभयो। विशेष गरी यतिखेर के देखिन्छ भने लन्डन बाहिर, म आजै पनि प्रेस्टन भन्ने ठाउँमा गएर आएको थिएँ, बाहिर बस्नेहरूसँगको कुराकानीमा के देखियो भने बाहिर चाहिँ सहज रूपमा चाहिँ काम नपाइने।
हजुर।
जस्तो कतिपय सिटीहरूमा जुन युनिभर्सिटीहरू छ नि लन्डनभन्दा बाहिर, त्यहाँ चाहिँ कस्तो छ भने तपाईँको काम नपाउने अवस्थाहरू धेरै देखियो।
हजुर। हजुर।
त्यहाँ अर्को कुरा आइसोलेसनमा बस्नुपर्ने, एक किसिमले नेपाली समाज पनि नभएको ठाउँहरू पनि छन् कतिपय ठाउँमा होइन।
हजुर।
त्यति मात्र नभएर तपाईँको अपर्च्युनिटिजहरू भनेको नेटवर्किङबाट हुने हो। त्यही युनिभर्सिटीले कस्तो अर्गनाइजेसनहरूसँग कोलाबोरेसन गरेका छ, त्यो युनिभर्सिटीमा पढ्न आएका विद्यार्थीहरू कस्ता छन् होइन, त्यस्तो कुराहरूमा चाहिँ विद्यार्थीहरूले ध्यान दिनुपर्छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने लन्डन भनेको अब एकदमै डाइभर्स, एकदमै अपर्च्युनिटिजहरू भएको ठाउँ हो, जहाँ चाहिँ अब जस्तो मैले बारम्बार भन्ने गर्छु, लन्डनमा 3W को भर हुँदैन, एउटा वेदरको भर हुँदैन, एउटा वाइफको भर हुँदैन र अब वुमनको भर हुँदैन र एउटा वर्कको भर हुँदैन होइन, तिन कुराको भर हुँदैन।
वर्क भर हुँदैन तर
तर लन्डनमा के देखियो भने एउटा विद्यार्थीले आज काम छोड्छ भने अर्को हप्ता चाहिँ उसले काम पाउँछ क्या।
हजुर।
अहिलेको अवस्थामा, यो जनवरीको अवस्थामा होइन, सेप्टेम्बरको अवस्थामा हजारौँ विद्यार्थीहरू आएको खण्डमा त्यो अवस्था नरहन पनि सक्छ। त्यो भएर
सेप्टेम्बरको कुरा र जनवरीको कुरा गर्नुभयो, त्यसो भए ठ्याक्कै नेपालबाट विद्यार्थी आउँदा अहिले कुन सेसनको लागि आउने त?
अहिले अब कसैले जनवरीको लागि गर्न चाहन्छु भन्ने हो भने it's a very tight, too tight छ टाइम फ्रेम चाहिँ।
Too tight, आइएल्स पनि गर्नु पर्यो।
आइएल्स नगरेकोहरू हुन्छ, कतिपय केसमा आइएल्स गरेको हुनु पर्यो, ब्याङ्क स्टेटमेन्ट मेन्टेन गरेको हुनु पर्यो, अथवा लोन लेटर बनाएको हुनु पर्यो। अब फेरि क्रिसमस आउँदैछ होइन, डिसेम्बर 20बाट लगभग लगभग कामहरू अलि सुस्त गतिमा जान्छ अनि जनवरी लाग्छ। त्यो
त्यसो भए नेपालबाट आउने स्पेसल पढ्नकै आउने विद्यार्थीहरूले र विद्यार्थीका अभिभावकहरूले एकदमै इम्पोर्टेन्ट ध्यान दिनुपर्ने कुरा के हो?
यतिखेर विशेष ध्यान दिनुपर्ने कुरा म चाहिँ के भन्छु भने अबको नेक्स्ट इन्टेक भनेको, नेक्स्ट बिग इन्टेक भनेको तपाईँको सेप्टेम्बर हो। सेप्टेम्बरमा चाहिँ तपाईँको choice of university, choice of course, location तपाईँले जहाँ चाहनुहुन्छ त्यहीँ पाउन सक्नुहुन्छ। तर होइन म त हतार छ, म त गइहाल्छु भन्नुहुन्छ भने तपाईँ लिमिटेड कोर्समा हुन सक्नुहुन्छ, लिमिटेड युनिभर्सिटी हुनसक्छ होइन, र लिमिटेड ठाउँ पनि हुनसक्छ। तपाईँ कतिपय केही युनिभर्सिटीले मात्रै त्यो कोर्स रन गरेको हुनसक्छ, जसले गर्दाखेरि चाहिँ तपाईँले वाइड रेन्ज अफ अप्सन्सहरू चाहिँ केलाउनै पाउनुहुन्न।
दुईटा कुरा, एउटा कुरा विद्यार्थीले नेपालबाट युके आउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ र युके आइसकेपछि उनीहरूले के के फलो गर्नुपर्छ भनेपछि छर्लङ्ग हुन्छ कि विद्यार्थीहरू यदि आउनै प्रयास गरिराख्नु भएको छ भने उहाँहरूलाई राम्रो टिप्स हुन्छ भनेर मैले एकदम सटिकमा चाहिँ बताइदिनुहोस् भनेर कोसिस गरिरहेको छु गणेशजीसँग।
पक्कै पनि शिवजी, अब विद्यार्थीले ध्यान दिनुपर्ने कुरा के छ भने अहिलेको अवस्थामा करियर चाहिँ कतातिर लैजान सकिन्छ त? पढ्न आउने हो नि त, यहाँ विशेष पढ्न भनेर आउने हो, पढ्ने नै आउने हो भने चाहिँ विगतको ट्रेन्डहरू हेर्ने हो भने म्यानेजमेन्टमा आएको विद्यार्थीहरू, जस्तो मैले बारम्बार भनिरहेको छु, 2000को सेरोफेरोमा आउनेहरू कतिलाई युनिभर्सिटी जानै पर्थेन है।
हो, त्यही त।
1500 तिरिसकेपछि 2-3 वर्षको भिजा एक्सटेन्सन हुन्थ्यो।
अहिले चाहिँ युनिभर्सिटी फुल टाइम नै हुनुपर्छ।
85% भन्दा मुनि भयो भने university have a right to report it to UKVI। के युकेभिआईलाई रिपोर्ट गरिदियो भने युकेभिआईले चाह्यो भने युनिभर्सिटीबाट सस्पेन्ड गराइदिन सक्छ होइन, त्यो चाहिँ डिपोर्ट हुन सक्छ।
त्यसो भए सबै प्रक्रिया पुरा गरेर नेपालदेखि युकेसम्म एराइभ भएर 2 वर्ष पढिसकेपछि अब यहाँको लाइफ स्ट्यान्डर्ड भनौँ न, यहीँ बस्ने भनेर प्लान गरेर त आएको हुँदैन, तर एक दिन न एक दिन कसैको केही न केही सपना त हुन्छ। बेलायत गइसकेपछि एउटा सपना नबोकिकन त कोही पनि अभिभावकले पठाउँदैन आफ्नो छोराछोरीलाई भने देख्न खोजेको सपना भनेको पर्मानेन्ट रेसिडेन्ट नै हो। त्यसको सम्भावना कतिको रहन्छ? ऊ आइसकेपछि नेपालबाट काठमाडौँको त्रिभुवन विमानस्थलमा बिदाई भएर आएपछि बाबा म पिआर लिएर आएर तपाईँलाई भेट्छु भन्नेहरूका केही कुराहरू चाहिँ
छन्।
छन्, त्यो के हुन्छ?
शिवजी, तपाईँले एकदमै जटिल प्रश्न गर्नुभयो। यो प्रश्न चाहिँ कस्तो रह्यो भने अब पढ्न भनेर आउने सेटलमेन्टको लागि चाहिँ अप्सन प्राय 95% नेपालीको चाहना चाहिँ सेटलमेन्ट नै हुन्छ, चाहे त्यो बेलायत होस्, अमेरिका होस् अथवा अस्ट्रेलिया होस् होइन। जुनसुकै ठाउँमा गएका विद्यार्थीहरू फर्केर जानेहरूको सङ्ख्या निकै नै न्यून छ होइन। र विद्यार्थीले हजुर
न्यून भन्दै गर्दा गणेश खड्काजी 2009को अक्टोबरसम्म आउनुभयो, 11सम्म भिसा इस्यु भयो, त्यसपछि फर्किएर जाने भयो। त्यस्तै जस्तै फेरि युनिभर्सिटीमा पनि समस्या पर्यो भने त पोर्चुगल हुँदै आफ्नो गन्तव्य काठमाडौँसम्म पुग्दा त धेरै विद्यार्थीहरूको जीवन बर्बाद भएको छ नि।
एक्ज्याक्टली यस्तो त्यो कस्तो भएको छ भने अवस्था चाहिँ हिजोको दिनमा इमिग्रेसन रुल्स एन्ड रेगुलेसनहरू चाहिँ फ्रिक्वेन्ट चेन्जहरू भयो एउटा अवस्था।
सर यहाँ यो बेलायतको तपाईँले तिनवटा डब्लु भन्नुभयो, यस्ता नियम डेली चेन्ज हुन्छन्।
त्यो
विद्यार्थीहरू फेरि पिएसडब्लु नहुँदै सट्टै चेन्ज भएर चाहिँ पोर्चुगल हुँदै घर अथवा कतै जान पर्यो भने राम्रो परिवारले 19देखि 20 लाखसम्म खर्च गरेको विद्यार्थीको न यता न उता, न गएर लोकसेवा लड्नु न यता विद्यार्थीमा कन्टिन्यू गर्नु, बडा बिजोक हुन्छ नि त।
होइन, त्यो तपाईँले भनेको प्रश्न चाहिँ निकै नै जायज छ। यतिखेर बुझ्नुपर्ने कुरा के छ भने बेलायत यस्तो ठाउँ हो जहाँ चाहिँ विद्यार्थीहरू जेन्युनली पढ्नको लागि आउने हो भने चाहिँ उसको इन्ट्रेस्ट उसले आफ्नो पर्सनल स्टेटमेन्टमा पनि के लेख्नुपर्छ भने म पढाइ सकिसकेपछि यति कुराहरू मेरो दिमागमा घुस्छ र यति एक्सपिरियन्सहरू म लिन्छु, त्यसपछि चाहिँ नेपालमै आएर सेवा गर्छु भनेर बकाइदा पर्सनल स्टेटमेन्ट लेखेको हुनुहुन्छ, एउटा कन्सेन्ट त्यसरी आएको हुन्छ।
वान काइन्ड अफ हो।
तर त्यही मात्रामा चाहिँ ऊ सेटलमेन्ट खोज्छ, ऊ अरू अपर्च्युनिटिज हेर्छ भने अब त्यो त अब एक किसिमको यो ग्लोबलाइजेसनमा तपाईँको इमिग्रेट हुन सक्ने सम्भावनाहरू हुन्थ्यो नि त होइन, त्यो उसले सोच्नु पनि गलत चाहिँ होइन। तर अहिलेको कन्टेक्समा तपाईँको सेटलमेन्टको कुरामा जाउँ। सेटलमेन्टको कुरा अब सम्भावना मैले कहाँ देख्छु भने जस्तो विद्यार्थी 3 वर्षको भिजामा आयो, 3 वर्षमा भिजामा आइसक्यो अथवा वान इयरको मास्टर्स भिजामा आइसकेपछि 2 वर्षको पोस्ट स्टडी भिजा पाउँछ विद्यार्थीले, होइन? त्यो 2 वर्षको पोस्ट स्टडी भिजामा चाहिँ के हुन्छ भने यदि लकिली त्यो टियर 2 स्पोन्सर्ड कम्पनीहरूमा इन्ट्री गरेको खण्डमा र उसलाई त्यो टियर 2 कम्पनी यहाँ 33,000 को सेरोफेरोमा चाहिँ टियर 2 लाइसेन्स प्राप्त कम्पनीहरू छन्, होइन?
हजुर।
त्यो कम्पनीमा चाहिँ यदि त्यो विद्यार्थीको इन्ट्री भएर चाहिँ उसले काम पायो भने, अब काम पाएका घटनाहरू पनि छन्, काम पाउन निकै गाह्रो भएका घटनाहरू पनि छन्, तर काम पायो भने र ऊ 5 वर्ष त्यो काम कम्पनीमा रहिरह्यो भने, जस्तो नर्सहरूलाई एकदमै सजिलो छ हस्पिटलहरूमा जागिर पाउने, IT गरेका विद्यार्थीहरूलाई पनि सजिलो छ।
आउन चाहिँ के विषय पढ्न आउने सर?
म त यो सेटलमेन्टको कुरा सक्दैछु शिवजी, एकैछिन है।
छिटो सघाउनुहोस्।
यो सेटलमेन्टको कुरामा चाहिँ अघि भने जस्तै अब जस्तो नर्सिङहरूमा तपाईँको अनि एकाउन्टिङ क्षेत्रमा, IT क्षेत्रमा, होइन, अथवा यो फार्मेसी हुनसक्छ, होइन, यस्तो टेक्निकल सब्जेक्ट पढ्न आउने विद्यार्थीहरूको डिमान्ड पनि छ, होइन, र इजिली राम्रो कम्पनीमा चाहिँ इन्ट्री हुन सक्ने सम्भावना पनि देखिन्छ, जसले गर्दाखेरि चाहिँ 5 वर्ष लिगल्ली टियर 2 भिजामा बस्यो भने त आइएलआर लिन पाइहाल्यो नि।
ठिक छ।
भन्नुको मतलब 6 वर्षमा यदि अपर्च्युनिटी पाउने हो भने 6 वर्षमा आइएलआरको सम्भावना छ। सम्भावनै नभएको भने चाहिँ होइन, चुनौतीपूर्ण छ।
पहिला पढौँ, पिएसडब्लुमा बसौँ, यहाँको नियम कानुनलाई ब्रिज नगरौँ।
बसौँ, काम गरौँ।
त्यो भइसकेपछि, सर्टिफिकेट भइसकेपछि सकिन्छ आफ्नो देशमा राष्ट्रको सेवा गर्न फर्क्यौँ, सकिँदैन यहीँ अझ उच्च अध्ययन पिएसडब्लु मात्रै होइन पिएचडी नै गरौँ, रोजगारी अझ उच्च रोजगारीतिर लागौँ, पिआर त मेबी मेबी not भनेर चाहिँ भन्न मिल्छ।
होइन, अहिलेको युथहरूले, विशेष गरी पढ्न आउने विद्यार्थीहरूले के सोच्नुपर्छ भने यहाँ आएर पढेको खण्डमा चाहिँ यति मोबिलिटी हाई हुन जान्छ कि तपाईँ भोलि बिहान दुबईमा काम गर्न सक्नुहुन्छ लाखौँको स्यालेरीमा, होइन, तपाईँ कोरियामा काम गर्न सक्नुहुन्छ, जापानमा जान सक्नुहुन्छ, अमेरिकामा जान सक्नुहुन्छ, होइन, क्यानाडामा जान सक्नुहुन्छ। त्यो तपाईँको मोबिलिटी चाहिँ हाई हुन्छ। हिजोको दिनमा के थियो भने पढ्ने प्रोभिजन चाहिँ त्यति साह्रो विकास भएन। 2000को कुरा गर्ने हो भने, 2010तिरकै कुरा गर्ने हो भने त्यसपछि मान्छेलाई एक किसिमको बाध्यता भयो के। यहाँ अब तपाईँको हामी नेपालीहरूको सेरोफेरो हेर्ने हो भने 70% नेपालीहरूको वर्कफोर्स चाहिँ यो रेस्टुरेन्ट लाइनमा छ, होइन, यो क्याटरिङ इन्डस्ट्रीमा छ। अब स्किल गेन नगरिसकेपछि मैले यति भनिरहँदा केही नराम्रो भन्न खोजेको चाहिँ होइन, त्यो स्किल भोलि बिहान नेपालमा गएर तपाईँ सेफ भएर त काम गरेको घटनाहरू त एकदमै न्यून छ नि, होइन। तर एकजना नेपालीले यहीँ सेफ भएर काम गरिरहँदाखेरि उसले मजाले आफ्नो family well satisfied, well establish भएर बस्न सक्ने सम्भावना छ नि। अनि उहाँहरूको मोबिलिटी चाहिँ हाई नभएको कारणले चाहिँ यहाँ बस्नुपर्ने बाध्यताहरू त्यसरी देखिएको जस्तो लाग्छ मलाई, होइन। यो तर अब जस्तो पढेको विद्यार्थी छ, उसले एक्सपिरियन्स पनि राम्रै छ भने यहीँ बस्नुपर्छ भन्ने छैन।
अब विभिन्न ठाउँमा उसले त्यही स्किलको जब एप्लाई गरेर जान सक्छ।
नेपालमा पनि पढेर, यहाँबाट पढेर फर्केका विद्यार्थीहरूले नेपालमा भयङ्कर प्रगति गरेका घटनाहरू पनि छन् हामीसँग।
त्यसो भए गणेशजी, अब हामी कार्यक्रम एकदम छोटो विद्यार्थीहरूकै लागि एक खालको र विद्यार्थीका अभिभावकहरूकै लागि एक खालको जानकारी, विगत केही दिनदेखि यहाँले विद्यार्थीहरूलाई सल्लाह सुझाव र एउटा कम्पनीकै नामबाट चाहिँ गणेश खड्का अहिले यसको शिक्षाको अलिकति ज्योति फैलाउँदै हुनुहुन्छ भनेर हामीले जानकारी पाएपछि त्यो आज यहाँसँग छोटो कुराकानी गरेका थियौँ। विशेष गरेर गणेशजी, यहाँलाई सम्पर्क गर्न कसरी सकिन्छ? तपाईँलाई सम्पर्क गरेर अझ योभन्दा विस्तृत जानकारी लिएर प्यारेन्ट्सहरूले अथवा विद्यार्थीले प्राइभेट चाहिँ नि कन्फरेन्समा अथवा विभिन्न कुराहरूबाट तपाईँलाई सम्पर्क गरेर अझ राम्रो ज्ञान बुझेर, जहाँ कि नेपालका बागबजारका कन्सल्टेन्सीहरू धेरै छन् अध्ययन गर्नुभन्दा अझ तपाईँसँग डाइरेक्टै लन्डनको 12 वर्ष तपाईँ विद्यार्थी जीवन आफै भोगेको मान्छेले अझ बुझाइदिन कसरी सक्नुहुन्छ उहाँहरूलाई?
शिवजी, अब यस्तो छ, कुराहरू चाहिँ के हो भने ओभरअलमा चाहिँ म चाहिँ के चाहन्छु भने पढ्न आउनुहोस्, हामीले सक्दो यहाँ चाहिँ नेटवर्किङबाट हुन्छ कि जसरी हुन्छ तपाईँलाई सहयोग गर्छौँ। अब मलाई सम्पर्क गर्ने कुरामा चाहिँ फेसबुकमा गणेश खड्का भनेर टाइप गर्नुहोस्, सेतो सर्ट लगाएको प्रोफाइल पिक्चर छ र ब्याकग्राउन्डमा युनिल्याडर कन्सल्टेन्सीको चाहिँ कन्सल्टेन्ट भनेर छ, सिइओ भनेर छ त्यसमा, त्यसरी सर्च गर्न सक्नुहुन्छ।
हजुर।
अब मैले चाहिँ के भन्छु भने मसँग आउनु पर्दैन, तपाईँ बुझेर आउनुहोस्, अरूसँग पनि बुझ्नुहोस्, धेरैसँग बुझ्नुहोस् र डिसिजन तपाईँले लिनुहोस्, आफैले लिनुहोस्। कुन कोर्स पढ्ने भन्ने कुरा चाहिँ डिसिजन चाहिँ तपाईँबाट निर्देशित हुनु पर्यो। के पढ्ने भन्ने कुरा चाहिँ अरूबाट सल्लाह सुझाव लिने, त्यसपछि डिसिजन बनाउने बेलामा चाहिँ सबैसँग बुझेर त्यो लिनुहोस्। अनि अर्को कुरा चाहिँ सकेसम्म चाहिँ टेक्निकल लाइनहरू पढ्न आउनुहोस्। अब मैले बारम्बार भनिरहेको छु, यो बिजनेस म्यानेजमेन्टहरू, होटल म्यानेजमेन्टहरूमा त्यति धेरै स्कोप हाम्रो त्यो ब्याकग्राउन्ड हेर्दा है, मैले यसलाई केही नराम्रो भन्न खोजेको होइन, यो ब्याकग्राउन्ड हाम्रो जुन 25 वर्षको ब्याकग्राउन्ड हेर्ने हो भने चाहिँ त्यति धेरै स्कोप नभएको देखियो। र अब टेक्निकल लाइनमा, इनोभेसनको लाइनमा, अब तपाईँको त्यसै गरी तपाईँको अन्टरप्रेनरसिप, एजुकेसनको लाइनमा, त्यसपछि तपाईँको हेल्थ केयर भयो होइन, IT भयो, यस्ता विधाहरूमा आउनुभयो भने भोलि बिहान त्यो क्वालिफिकेसन चाहिँ कुनै पनि देशमा बिकोस् र तपाईँले त्यो स्किल गेन गरेर एउटा कन्फिडेन्ट पर्सन भएर चाहिँ फर्किनुपर्छ भन्ने मान्यताको साथ तपाईँ आफूले आफूले चाहेको कोर्सहरू एक्सप्लोर गर्नुहोस्, कन्सल्टेन्सीहरू पनि बुझ्नुहोस्। नेपालमा पनि धेरैजनाहरू हुनुहुन्छ, धेरै राम्रो सल्लाह सुझाव दिने साथीहरू पनि हुनुहुन्छ। तर बुझ्नुपर्ने कुरा चाहिँ के छ भने युनिभर्सिटीको ऱ्याङ्किङ के हो, मैले पढ्न थालेको कोर्सले मलाई अबको 10 वर्षमा कहाँ पुर्याउँछ र त्यो कोर्स पढे बापत त्यो युनिभर्सिटीबाट कति ग्रेजुएटहरू कहाँ गएका छन्, त्यस्ता तथ्याङ्कहरू पनि हेरेर चाहिँ सेलेक्सन गर्नुपर्छ। युनिभर्सिटी लगायत कन्सल्टेन्सीहरू पनि नेपालमा पनि एक किसिमको यसले यो युनिभर्सिटी भनेको छ र त्यहीँ जाम भनेर साथीहरूको लहै लहैमा ग्रुपमा पढ्न आउने होइन। जिन्दगी ग्रुपमा बित्दैन, जिन्दगी भनेको एक्लै सङ्घर्ष गर्नुपर्छ। बेलायत निकै नै सङ्घर्ष गर्नुपर्ने ठाउँ हो। सङ्घर्षै गरेर यो ठाउँमा आएका धेरै नेपालीहरूले एउटा राम्रो उच्च तहमा बसेर काम गर्नुभएको छ। त्यो सफलता तपाईँहरूको पनि हुनसक्छ, मात्र एउटा लगाव, सही सल्लाह सुझाव र तपाईँले परिश्रम गर्नुपर्छ भन्छु म चाहिँ।
गणेशजी, हामी आज बेलायतमा विद्यार्थी भिसामा आउने कसरी, पिआर हुन्छ अथवा हुँदैन त्यो भविष्यको कुरा गऱ्यौँ। तर बेलायतमा भएका युनिभर्सिटीहरूमध्ये लन्डनभित्र अथवा बाहिर कहाँ आउँदा ठिक हुन्छ भनेर यसका विज्ञ गणेश खड्काजीले दिनुभएको यो विशेष जानकारी हामी लन्डन नेपाल न्युजबाट प्रस्तुत गरिरहेका छौँ।
शिवजी, हामीलाई केही कमेन्टहरू?
दर्शकवृन्द, हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। कमेन्ट हेर्नुभन्दा अगाडि मैले यहाँलाई अझ पनि, म विद्यार्थीको विज्ञ होइन, यो एजुकेसनमा तपाईँको जति मेरो एजुकेसन नहोला, तर पनि म एउटा कार्यक्रम सञ्चालन गरिँदै रहँदा लन्डन नेपाल न्युजमा अहिले धेरै साथीहरूले, लगभग 100 जना साथीहरूले प्रत्यक्ष रूपमा गणेश खड्काजी र मलाई हेरिरहनु भएको छ। कमेन्ट पनि हामी देखिरहेका छौँ। धेरै साथीहरूले प्रत्यक्ष हेर्नुभएका नाम पनि हामी लिनेछौँ। त्योभन्दा अगाडि गणेशजी, मैले सोध्नै छुटाएका त्यस्ता इम्पोर्टेन्ट विद्यार्थीका लागि टिप्स कि बेलायत आउनुभन्दा अगाडि सोच्नुपर्ने 5वटा केही कुरा छुटेका छन् भने एकचोटि प्लिज भनिदिनुहोस्, अनि त्यसपछि हामी साथीहरूका कमेन्ट लिन्छौँ।
तपाईँ पाँचवटा क्वेसन त, पाँचवटा एन्सर त भन्नुभयो होइन, छुटेका भन्नुभयो है।
छुट्यो भने हजुर।
अब पाँचवटा भन्दा पनि मेरो प्राथमिकता चाहिँ विशेष गरी विद्यार्थी र अभिभावकलाई चाहिँ के छ भने मास्टर्स पढ्नको लागि आउनुहुन्छ भने 15,000 तिरेर पनि युनिभर्सिटी आउँदा फरक पर्दैन। प्लेसमेन्ट हुन्छ, 2 वर्षपछि पिएसडब्लु हुन्छ, पिएसडब्लुमा तपाईँले डिपेन्डेन्टसँग आउनुहुन्छ, डिपेन्डेन्टले कभर गर्ने हुनाले त्यो एउटा स्किल पनि गेन गर्नुहुन्छ, यतातिर एजुकेसन पनि भइरहेको हुन्छ र त्यसले तपाईँलाई मोबिलिटी जता पनि लैजान सक्छ। र ब्याचलरमा आउनुहुन्छ भने 12,000 फी तिर्नु, 12,000 फी यहीँको लोकलले तिर्दैन, त्यति फी नेपालबाट तिरेर आउनुहुन्छ भने चाहिँ राम्रो युनिभर्सिटीमा आउनुहोस्। अब यहाँ कतिपय विद्यार्थीहरूले चाहिँ मलाई सस्तो राम्रो र लन्डनमा भन्नुहुन्छ। अब सस्तो राम्रो र लन्डनमा युनिभर्सिटी छँदै छैनन्।
त्यो सम्भावनै छैन क्या। सस्तो राम्रो अनि लन्डनमा भनेपछि त्यो त्यति सम्भावनाहरू रहँदैन।
सस्तो राम्रो लन्डन।
लन्डन अब जस्तो सस्तो युनिभर्सिटीहरू गाउँमा जस्तो वेल्सहरूमा होइन, अब स्कटल्यान्डमा कतिपय युनिभर्सिटीहरू सस्तो छन्, तर सम्भावना छैन लन्डनमा होइन। लन्डन एकदम एक्सपेन्सिभ सहर हो, विचार गरेर आउनुहोस्, सोचेर आउनुहोस्। यो एकदमै स्ट्रगल छ यहाँ चाहिँ। विशेष गरी म यही नै क्लियर भन्न चाहन्छु विद्यार्थीहरूको लागि, ब्याचलरमा आउने विद्यार्थीहरूको लागि विशेष गरी, किनभने तपाईँ सिङ्गल आउनुहुन्छ, डिपेन्डेन्ट ल्याउन पाउनुहुन्न, तपाईँ परिवारबाट टाढा हुनुहुन्छ, साथीभाइबाट टाढा हुनुहुन्छ, तपाईँ घर कहिले पनि छोड्नु भएको छैन भने it's going to be extremely difficult. त्यसैमाथि कतिपयलाई खाना पनि बनाउन आउँदैन, कतिपयलाई त्यो ट्रेडिसनै छैन क्या। घरमा एउटा ढलेको सिङ्को पनि नभाँच्ने परम्परा चाहिँ हाम्रो समाजले नै विकास गरेको हो, त्यो विद्यार्थीको दोष पनि होइन। समाजले के गरिदिन्छ भने बिहान उठ्ने बित्तिकै उसलाई सबै ठिक्क पारेर दिन्छ होइन, स्कुलमा पनि ठिक्क पारेर उसलाई चाहिँ टिचरहरूले दिने प्रचलन छ होइन। त्यसपछि +2 अथवा एसएलसी सकिसकेपछि बाइक दिने चलन छ, घुम्ने डुल्ने भनेर होइन। त्यसपछि ऊ एक्कासी यहाँ चाहिँ जिन्दगीको रियालिटी फेस गरेर फेर्छ गर्छ नि, तब त्यतिखेर एउटा भड्खारोमा छिरे जस्तो हुन्छ जिन्दगी। कतिपय ठाउँहरूमा जापानको केस हेर्नुहुन्छ भने, अनि अस्ट्रेलियाको केस हेर्नुहुन्छ भने, इभन युकेको केस हेर्नुहुन्छ भने सुसाइड पनि गर्न बाध्य भएको अवस्थाहरू छन्। यी कुरालाई एकदमै मनन गरेर, सोचेर, विचार गरेर मात्रै युकेको लागि आउनुहोस्। युके अपर्च्युनिटी भएको देश पनि हो, तर यहाँ धेरै च्यालेन्जेसहरू छ। त्यो च्यालेन्जलाई मनन गर्नु भएन भने लाइफ यहाँ आफ्नो पनि आफ्ना हुँदैनन् है। त्यो कुराहरू बुझ्नुपर्छ जस्तो लाग्छ शिवजी।
आफ्नो आफन्त पनि यो कामको र यहाँको चाहिँ सबै आफ्नो व्यवहारले नै हो सर।
कसैलाई फुर्सद छैन यहाँ।
यो व्यवहारले गर्दा फुर्सद नभएको हो, नत्र मान्छे सटरडे सन्डे फुर्सदिला पनि छन्, तर व्यवहार छ, घुमाउन लान भ्याउँदैन, अनि त्यसकारण पनि मान्छे टाढिँदै जानुपर्ने अवस्था आउँछ। तर फेरि म्याक्सिमम् एक्सपेन्सिभ छ हरेक चिजहरू। एकजना दिनभरि एकजनालाई घुमाउँदा 12 पाउन्ड जान्छ, लन्च खुवाउँदा 12 पाउन्ड, 50 पाउन्ड, 100 पाउन्ड जाँदाखेरि त्यो र
मैले शिवजी यति कुरा भनिदिन्छु होइन, आफ्नै दाइले भाइ ल्याउँदैछ भने त्यो भाइलाई कोठामा राखेर पाल्न सक्ने अवस्था छैन कि लन्डनमा, त्यतिसम्म गाह्रो छ
छैन। यो चाहिँ अभिभावकहरूले पक्कै पनि यो हाम्रो लन्डन नेपाल न्युज हेरिरहनु भएको छ भने बेलायतको वास्तविकता के हो भनेर हामी बेलायतबाटै प्रसारणमा रहेका कारणले पनि यहाँहरूलाई बुझाउन र बुझ्न अझ सजिलो होला भनेर हामीले यो टिप्स को लागि आजको यो साँझ जुटेका थियौँ।
होइन। कतिपय ठाउँमा चाहिँ एक्सपेक्टेसन हुन्छ नि शिवजी।
फ्राइडे इभिनिङ गणेशजी, हाम्रा साथीहरू धेरै हुनुहुन्छ, साथीहरूसँगको छोटो चाहिँ नाम लिदिउँ।
I think हामीले केही कमेन्टहरू अथवा ल लिनुहोस् शिवजी, तपाईँले केही कमेन्टहरू आएको छ जस्तो छ
सरले नै पढ्नुहोस्, मैले अलिक कम देख्छु, तपाईँ अलिकति टाठो देख्नुहुन्छ, भर्खर पिएचडी गर्दै हुनुहुन्छ।
है। हामीलाई एउटा राम्रो क्वेसन चाहिँ सूर्य पिपल मोर्गेजबाट चाहिँ सूर्यजीले सोध्नु भएको छ, if you get a good job during PSW visa, is it possible to convert to tier 2, tier 1 visa or other kind of visa भनेपछि exactly it's possible to do that if you get a tier.
सूर्य पिपल मोर्गेजको दाजुले भन्नुभएको छ।
यहाँ त्यही नै भनेको छ, यहाँको युकेको जुन होम अफिसको अफिसियल वेबसाइटमा चाहिँ के भनेको छ भने पिएसडब्लु चाहिँ सेटलमेन्ट रुटतिर जान त्यसलाई काउन्ट हुँदैन भनेको छ। तर विद्यार्थीले टियर 2 भिजा पाएको खण्डमा, टियर 2 भिजा पनि फेरि कस्तो छ भने 20,800को मात्रै स्यालेरी देखाइदिने हो भने, स्यालेरी त्यो टियर 2 कम्पनीले 20,800को मात्रै स्यालेरी दिने हो भने उसलाई स्पोन्सर गर्न मिल्छ। त्यो फेरि जबमा ओपन तपाईँको एडभर्टाइजमेन्ट गर्नु पनि पर्दैन, त्यो एकदमै इजी छ कि ग्रेजुएटहरूलाई, विशेष गरी ग्रेजुएट हुन। अनि त्यो एक्ज्याक्टली पोसिबल छ। सूर्यजी, तपाईँको क्वेसनको लागि धेरै धेरै धन्यवाद।
ओके,
र अन्टरप्रिनरसिप भिजा भन्नुभएको छ, प्रत्येक युनिभर्सिटीहरूमा, राम्रो युनिभर्सिटीमा 20वटा जस्तो के हुन्छ, कोटा हुन्छ। तपाईँको एकदम एक्सिलेन्ट आइडिया छ, तपाईँको एउटा प्रपोजल छ, त्यो प्रपोजल चाहिँ तपाईँले पढाइ सकिसकेपछि तपाईँले त्यो प्रपोजल चाहिँ युनिभर्सिटीको त्यो अन्टरप्रेनर टिमलाई अथवा त्यो इनोभेसन एन्टरप्राइज टिममा गएर तपाईँले बुझाउनु भयो, उनीहरूको त्यो टियर त्यो ग्रेजुएट अन्टरप्रेनर भिजा भन्छ त्यसलाई चाहिँ, त्यसको म्याक्सिमम् एक्सपान्सन चाहिँ 2 इयर्स र मिनिमम एक्सटेन्सन 1 इयरको हुन्छ। त्यो भिजाको सम्भावना पनि हुन्छ। प्रत्येक युनिभर्सिटीहरूमा करिब करिब 20वटा कोटा हुन्छ र सानो युनिभर्सिटीहरूमा 10वटा कोटा हुन्छ र त्यो पनि सम्भावना छ। त्यति मात्र नभएर अर्को एउटा सम्भावना म के भन्न चाहन्छु भने प्रत्येक युनिभर्सिटीहरूमा युनियनहरू छन्, स्टुडेन्ट युनियनहरू छन्, स्टुडेन्ट युनियनहरूमा एम्बेसडरको रोलहरू हुन्छ।
पनि पेड पोजिसन हुन्छ, सबाटिकल पोजिसनहरू हुन्छ। 7वटा मैले पढ्ने युनिभर्सिटीमा 7वटा सबाटिकल पोजिसन छ। 7वटा सबाटिकल पोजिसन भनेको चाहिँ त्यहाँका विद्यार्थीहरू म्यानेज गर्ने, त्यहाँका विद्यार्थीहरूसँग सहकार्य गर्ने, त्यो एउटा फुल टाइम जागिर। मैले अब पढ्न एकछिन झ्याउ लाग्यो, मलाई बोर लाग्यो, पढ्दैन र मैले यी विद्यार्थीहरूलाई ह्यान्डल गर्छु भन्ने त्यो किसिमले त्यो युनिभर्सिटीको युनियनको इलेक्सन भएको बेलामा चाहिँ त्यहाँ जित्ने हो भने 20देखि 25 हजारको स्यालेरी दिएर तपाईँले काम गर, पढ्नु पर्दैन भन्ने टाइपका प्रोभिजनहरू पनि छन्। यस्तो कुराहरू एक्सप्लोर गर्नुपर्छ।
त्यस्ता चाहिँ यहाँ आइसकेपछि हामीले जानकारी गराउँला। अरू साथीहरूका कमेन्ट पढौँ गणेशजी, नाम पनि लिइदिनुहोस् न गणेशजी, कसले हेरिरहनु भएको छ हाम्रो साथीहरू।
पक्कै पनि, thank you so much. हामीसँग जोइन हुनुभएको छ, धेरै साथीहरू जोइन हुनुभएको छ। सुवेदी मणिजी जोइन हुनुभएको छ, सागर खत्रीजी, मिन गुरुङजी, अमित कणेलजी, कृष्णप्रसाद शर्माजी जोइन हुनुभएको छ। त्यसै गरी राधा खरेलजी, रुक आलेजी गुड न्युज भन्नुभएको छ। यसै गरी म विशेष भेरी गुड इन्फर्मेसन भन्नुभएको छ माया खरेलजीले, तेज थकालीजीले भेरी गुड इन्फर्मेसन भन्नुभएको छ। त्यति धेरै स्पेसिफिक कमेन्टहरू आएको छैन। तपाईँको केही प्रश्नहरू स्पेसिफिकली एजुकेसनसँग रिलेटेड तपाईँको भाइ बहिनी अथवा साथीहरू कोही आउन चाहिरहनु भएको छ र जेन्युन इन्फर्मेसन, मैले यो जेन्युन भनिरहँदा पढ्ने इन्टेन्सनले आउनुभएको छ, करियर डेभलप गर्न आउनु खोजिरहनु भएको छ, त्यस्तो विद्यार्थीहरूलाई मेरो सम्पर्कमा ल्याइदिनुहोस्। म आफूले जानेको बुझेको र सकेसम्म टाइम दिएर चाहिँ उनीहरूलाई कसरी कुनै विद्यार्थी नेक्स्ट लेभलमा लैजान सकिन्छ, नेटवर्किङबाट हुन्छ अथवा जसरी हुनसक्छ, त्यसको लागि म पुस गर्नेछु।
तपाईँले चाहिँ यसको भनौँ न कन्सल्टेन्ट चार्ज कति लिनुहुन्छ? साथीहरूले फेरि ठ्याक्क भनिदिनु भएको भए हुन्थ्यो नि शिवजी भनेर मलाई पछि फेरि फोनमा सोध्नुहुन्छ।
म अहिले लन्डनमा बेस्ड भएको हुनाले चाहिँ मैले लन्डनबाट गरेका कामहरूको कन्सल्टेन्सी चार्ज लिएको छैन। म नेपालमा म जाने तयारी भइरहेको छ।
हजुर
Very soon I will be heading to Nepal र नेपालमा एउटा सबै कुरा सेटअप भइसकेपछि यसको चार्ज लिनुपर्ने हुन्छ, किनभने त्यो चार्ज लिएन भने चाहिँ अब धेरै कुराहरू तलमाथि हुनसक्छ। त्यो भएको हुनाले चाहिँ रफली एउटा डिपोजिट चाहिँ लिने हुनुपर्छ। त्यो एउटा बिजनेसको एउटा थिम पनि हो, एथिक्स पनि हुन्छ। अब तपाईँलाई एक्ज्याक्ट एमाउन्ट त नभनौँ,
नभनौँ, जे होस् सरदर
एउटा एभरेजमा जति एजेन्सीहरूले लिइरहेका छन् त्योभन्दा मिलाएर एक किसिमले त्यो चाहिँ गर्न सकिन्छ।
हुन्छ त। गणेश खड्काजी हुनुहुन्थ्यो आज हामीसँग लन्डन नेपाल न्युजको विशेष लाइभ प्रसारण। हामी प्रत्यक्ष रूपमा लन्डनकै हाम्रो आफ्नै स्टुडियोबाट अहिले प्रत्यक्ष रूपमा कुराकानी आज एजुकेसन सम्बन्धी नै गऱ्यौँ। विद्यार्थी भिसामा बेलायत कसरी आउने र नेपालमा बेलायत आउनु अघि कोसँग कसरी कस्तो किसिमको सल्लाह लिएर आउने, आउँदा सबै कुरा बुझेर आइसकेपछि आफूलाई आफैले नठगियोस् र कसैले पनि नठगियो। नेपाली धेरै पैसा बुझाएर नेपालबाट बेलायतको लागि ठुलो सपना देखेर आएको एकजना नेपालीले दुःख नपाओस् भन्ने उद्देश्यका साथ गणेश खड्काजीसँग हामीले तपाईँहरूका लागि पनि यो विशेष जानकारी दिनका लागि आज हामीसँग उहाँको समय र तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो कुराकानी सेयर गर्ने अवसर मिल्यो। Thank you so much Ganeshji. अन्त्यमा केही भन्न सक्नुहुन्छ मजाले?
शिवजी, तपाईँले पनि आफ्नो समय, साधन, सबै स्किलहरू युज गरेर यो प्लेटफर्ममा चाहिँ मेरा शब्दहरू, मैले चाहेका कुराहरू राख्न दिनुभएकोमा तपाईँलाई विशेष गरी लन्डन नेपाल न्युज टिमलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी बेलायतमा भएका कार्यक्रमहरूलाई प्रत्यक्ष ल्याउने मात्रै नभएर बेलायतमा रहेका नेपालीहरूसँग पनि प्रत्यक्ष रूपमा कुराकानी गरेर यहाँको जल्दो बल्दो स्थितिलाई यहाँको जस्ताको तस्तै तपाईँले पब्लिकमा ल्याइरहनु भएको छ। तपाईँको कार्यको लागि पनि म एउटा सधैँभरि प्रशंसा गर्छु र गरि नै रहेको छु, गर्छु पनि होइन।
Thank you Ganeshji, thank you sir.
र अन्त्यमा म के भन्न चाहन्छु भने विद्यार्थी र अभिभावकले बुझ्नुपर्ने कुरा छ भने तपाईँ कहाँबाट इन्फर्मेसन लिइरहनु भएको छ, नेपालमा भएको कन्सल्टेन्सीहरू ब्रिटिस काउन्सिलसँग रजिस्टर्ड कन्सल्टेन्टहरू छन् कि छैनन्, उनीहरूको मान्यता के छ, उनीहरूको ब्याकग्राउन्ड के छ, त्यो पनि बुझेर लिनुहोस्। युनिभर्सिटीहरू तपाईँले आफै रिसर्च गर्नुहोस्, लोकेसनहरू हेर्नुहोस् होइन, सकेसम्म रिसर्च गरेर आउनुहोस्। IT क्षेत्रमा, नर्सिङ क्षेत्रमा टेक्निकल लाइनहरू पढ्नको लागि आउनुहोस्। बेलायत विश्वमै world second favourite destination for international students भनेर चिनिन्छ।
त्यो जायज कुरा हो। तर अब अन्डर ग्रेजुएटमा आएर 12,000 जस्तो फी तिरेर कमाएर त्यसपछि तपाईँले आफ्नो असाइनमेन्टहरू गर्नको लागि गरेर अनि साथीभाइसँग परिवारसँग बसेर तपाईँको ओभरअल लाइफ बिताउनको लागि चाहिँ निकै नै गाह्रो छ। सकेसम्म चाहिँ फाइनेन्सियल्ली साउन्ड हुनुहुन्छ, फाइनेन्सियली क्यापेबल हुनुहुन्छ भने आउनुहोस्, राम्रो छ। युनिभर्सिटीहरू प्रायः जसो युनिभर्सिटीहरू एकदम राम्रो छन्। र अन्त्यमा अब केही प्रश्नहरू तपाईँका छन् भने यो कमेन्टमा पनि राख्न सक्नुहुन्छ अथवा मलाई पर्सनल्ली गणेश खड्का भनेर सर्च गर्न सक्नुहुन्छ। मेरो नम्बर 07412675477 मा चाहिँ तपाईँले भाइबर अथवा वाट्सएपमा एड गर्न सक्नुहुन्छ। फेसबुकमा तपाईँ मेसेन्जरमा कनेक्टेड हुन सक्नुहुन्छ, वाट्सएपमा कनेक्टेड हुन सक्नुहुन्छ। र
हामीलाई भीमलाल भट्टराईजीले एउटा प्रश्न सोध्नु भएको छ, what is the difference between tier 2 and tier 4 please भन्नुभएको छ।
2
भीमलाल भट्टराईजी एकजना समाजसेवी पनि हुनुहुन्छ, उहाँको प्रश्न।
भीमलालजी, प्रश्नको लागि धेरै धेरै धन्यवाद। टायर 4 भिजा भनेको एउटा प्रोभिजन हो जहाँ चाहिँ it's a point based system where 30 point चाहिँ तपाईँले युनिभर्सिटीको कास लेटर पाइसकेपछि पाउनुहुन्छ भने 10 पोइन्ट चाहिँ तपाईँले आफ्नो ब्याङ्क ब्यालेन्स अथवा लोन लेटर निकालेको खण्डमा 10 पोइन्ट पाउनुहुन्छ। त्यो 10 र 30 पोइन्ट जोडेर 40 पोइन्ट बेस सिस्टमलाई टियर 4 भिजा भनिन्छ। त्यो टियर 4 भिजामा 18 वर्षभन्दा माथिको विद्यार्थीहरू बेलायतमा आउने हो। अर्को टियर 2 भिजा भनेको वर्किङ भिजा हो जहाँ चाहिँ टियर 2 स्पोन्सर कम्पनीहरू जस्तो युनिभर्सिटीहरूले टियर 4 भिजा दिन्छ भने टियर 2 स्पोन्सर गर्ने कम्पनीहरू करिब करिब 30 देखि 35 हजारको हाराहारीमा टियर 2 कम्पनीहरू छन्, जस्तो ब्याङ्कहरू हुन सक्छन्, एनएचएसहरू हुन सक्छन्, होइन। त्यस्ता कम्पनीहरूले
As a like work permit जस्तै।
वर्क पर्मिट 3 वर्षको अथवा प्रायः जसो 3 वर्षको एक्सटेन्सन भिजा दिने, काम गर्न अलाउ गर्ने कम्पनीहरूको त्यो प्रोभिजन गर्ने क्याटेगोरीलाई चाहिँ टियर 2 भिजा भनिन्छ। र टियर 2 भिजामा तपाईँ मिनिमम 5 वर्ष काम गर्नुभयो भने चाहिँ इन्डिफिनेट लिभ टु रिमेनको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ।
पक्कै पनि भीमलाल भट्टराई सरले बुझ्नुभयो होला, उहाँले हाम्रा धेरै न्युजहरू सेयर पनि गर्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ। Thank you so much for watching London News sir. त्यस्तै अशोक भट्ट सरले जापानबाट लेख्नुहुन्छ, I am in Japan as a full time worker, I want to go to London as a student visa. Is there any possibility from here भन्नुभएको छ। जापानबाट डाइरेक्ट लन्डन स्टुडेन्ट भिसामा आउन सक्नुहुन्छ।
अब जापानबाट डाइरेक्ट आउने प्रोभिजन के छ त मलाई थाहा भएन, तर युनिभर्सिटीको इन्ट्री रिक्वायरमेन्ट तपाईँले मिट गर्नुहुन्छ भने नेपालबाट डाइरेक्ट एप्लाई गर्न सक्नुहुन्छ। प्रश्नको लागि धेरै धेरै धन्यवाद।
त्यस्तै गरेर सुजन गौतम सरले लेख्नुहुन्छ, दुबईबाट हेर्दैछु सर, मेरो दिदी युकेमा हुनुहुन्छ, मेरो दिदीले स्पोन्सर गर्नुभएको भयो भने कसरी आउन सकिएला सर भन्नुहुन्छ। त्यो अलि फरक कुरा विषय पर्यो।
एउटा कुरा बुझ्नुपर्ने कुरा छ भने बेलायतमा भएको कसैले पनि स्पोन्सर गरेर केही हुनेवाला छैन, unless they run tier 2 company. Tier 2 company भएका कम्पनीले स्पोन्सर गर्ने हो भने चाहिँ काम पाउने सम्भावना छ। त्यो बाहेक अङ्कल अन्टी भदाभदी कसैले पनि
टियर 2को जस्तै लाइक अहिले वर्क पर्मिट चाहिँ रेस्टुरेन्ट व्यवसायी भनौँ न, विशेष गरेर रेस्टुरेन्टमा वर्क पर्मिटमा आउने हो टियर 2 भनेको, त्यो चाहिँ अहिले सुविधा छैन यहाँबाट, त्यसरी बुझ्नु पर्यो।
त्यो नेपालबाट डाइरेक्ट गर्नको लागि चाहिँ एक्सट्रिमली गाह्रो हुनसक्छ।
जापान, नेपाल अथवा एसियाको कुनै पनि कन्ट्रीबाट अहिले वर्क पर्मिटको लागि त्यति इस्यु गरेको छैन भनौँ।
जस्तो तर एउटा विद्यार्थीले ग्रेजुएट भइसकेपछि मास्टर्स होस् अथवा ब्याचलर्स होस्, उसले सकिसकेपछि जम्मा 20,800को स्यालेरी देखाइदिने हो भने चाहिँ त्यो विद्यार्थीलाई स्पोन्सर गर्न मिल्छ।
त्यो उहाँको फरक कुरा हो, उहाँ चाहिँ सिधै वर्क पर्मिटमा आउनु खोज्नु भएको थियो, यसको लागि चाहिँ हामीलाई ज्ञान छैन।
त्यो चाहिँ मलाई त्यति त्यसको ज्ञान भएन।
भीम खनालजीले हेर्दै हुनुहुन्छ यति बेला अहिले पिटर ब्रोबाट, thank you so much Bhimji, नमस्ते भन्न चाहन्छु। बिसन गुरुङ सर नमस्ते भन्न चाहन्छु। कल्पना भण्डारीजीले पनि हेर्दै हुनुहुन्छ, अन्जान सरले पनि हेर्दै हुनुहुन्छ। त्यस्तै सूर्य दाजुको टायर 4को विषयमा हामी कुराकानी गऱ्यौँ। दिनेश घिमिरे सरलाई नमस्कार भन्न चाहन्छु। इन्द्र घोताने सर हामीलाई हेरिरहनु भएको छ, thank you so much for watching London News. Sunita थापाजीले पनि हेर्दै हुनुहुन्छ, गोपाल पोखरेल सरले पनि हेरिरहनु भएको छ। धेरै कमेन्टहरू पनि छन्।
तेज थकाली सरले लेख्नुहुन्छ, I'm watching from the UK Aldershot भन्नुहुन्छ। Sir, thank you so much for watching London News. यदि तपाईँका भाइ भतिजा दिदी बहिनी आफन्तजन कोही आउँदै पनि हुनुहुन्छ, आउँदै प्रयास गर्दै गर्नु लाग्नु भएको छ भने पनि लन्डन न्युज हेर्दै गर्नुहोला र गणेश खड्का सरलाई पनि यसो जानकारीको लागि सम्पर्क गर्दै गर्नुहोला भन्न चाहन्छु। विशेष गरेर कार्यक्रमको लगभग बाबुराम खनालजीलाई पनि भेरी गुड न्युज भन्नुभएको छ। त्यस्तै महेश पन्थी सरले फ्रम मलेसिया भन्नुभएको छ। मलेसियातिरको साथीहरूलाई पनि तपाईँको फेसबुकमै सेयर गरिदिनु भयो भने पनि हाम्रो न्युज हेर्न सक्नुहुन्छ। मलेसियाका साथीलाई लगायत लन्डनबाट र विभिन्न ठाउँबाट हेर्ने हाम्रो सर सुरेन रूपाखेतीजी, सूर्य दाई, सबै सबै साथीहरूलाई चाहिँ विशेष धन्यवाद भन्दै गणेशजी आजको समय शुक्रबार साँझको ह्याप्पी विकेन्ड भन्दै यहाँको समय र लन्डन नेपाल न्युज यति बेलासम्म प्रत्यक्ष रूपमा हेरेर हामीलाई कमेन्ट पनि गरेर सल्लाह सुझाव दिएर बसिदिनु भयो। तपाईँ सम्पूर्णलाई विशेष आभार व्यक्त गर्दै यस्तै यस्तै बेलायतमा हुने विभिन्न कार्यक्रमहरूका बीच म शिव भण्डारी प्रत्यक्ष रूपमा तपाईँसँग कुरा गर्नको लागि सधैँ तयार नै छु। आउनुहोस्, तपाईँका विषय वस्तुहरूमा पनि केही विज्ञ हुनुहुन्छ, केही समस्या परेको छ र यो समाजमा केही ठुला ठुला काम गर्नुभएको छ भने पनि हामीसँग कुराकानी गरौँ र सबै नेपाली डायस्पोरा भित्र अटौँ, सबैलाई आफूले सम्मान गरौँ र सम्मान पनि लिन सिकौँ। यही हामी सन्देश दिँदै आइरहेका छौँ। तर सन्देश दिँदै गर्दा गणेशजी कतिपय बेलामा यो सञ्चारकर्मी भइरहँदा धेरै कमेन्टहरू आउँछन्, राम्रा नराम्रा, तर हामी सबै हेर्छौँ, पढ्छौँ, मान्छेको हैसियत र औकातलाई तौलेर त्यही ठाउँमा मात्रै राखेर हामी आफ्ना कामहरू निरन्तर एक स्टेप पनि पछाडि नहटिकन निरन्तर अभियानमै छौँ।
हो, पक्कै पनि शिवजी, तपाईँले त्यति भनिरहँदा मैले चाहिँ के कुरा, म मिडियामा पनि काम गरेको हुनाले चाहिँ एउटा कुरा के क्लियरली भन्न चाहन्छु भने बेलायतमा टेक्निकल्ली यो प्रोग्रामहरू चलाउनको लागि, मिडिया चलाउनको लागि सजिलो छैन र दिनहुँ दिन एक्जिस्टिङ मिडियाहरू बन्द भएका घटनाहरू हामीसँग छन् होइन।
हजुर।
त्यो अवस्थामा कसैले आफ्नो मेहनत, कसैले आफ्नो स्किल, कसैले आफ्नो समय दिइरहेको छ भने उसलाई समाजले चाहिँ प्रोत्साहन गर्नुपर्छ। अब त्यहाँबाट कतै गलत काम भइरहेका छन् भने त्यसलाई चाहिँ बरु क्वेसन मार्क गर्न सकिन्छ।
तर कतिपय कन्डिसनमा के हुन्छ भने यो न्युजमा कसैको तस्बिर आएन, कसैलाई हामीले इन्टरभ्यू लिएन, होइन, संजोग मिलेन भने हामीलाई बायस गर्यो भनेर कतिपय हात ठडाउनेहरू त भनौँ न आन्दोलनमा पुतला जलाउनेहरू कति हुन्छन्।
तर हो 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 हो
हाई हाई रवि लामिछानेलाई हेर्नुहोस्, रवि लामिछानेको विरुद्धमा पनि कतार, दुबई, मलेसियाका लाखौँ युवाहरू हामी आउँछौँ रवि दाई तपाईँको लागि भनेर चितवनमा एउटा त्यस्तो आक्रोश भनौँ न त्यहाँको चाहिँ सरकारलाई दबाब दिनलाई विभिन्न ठाउँबाट युवाहरूले साथ दिए भने त्यसैमा पनि कसैले यो रवि ठिक होइन भन्नेहरू पनि छन्।
छन् होइन।
त्यसकारण पनि आफू अगाडि बढ्दै जानुपर्छ, दायाँ बायाँ चाहिँ तपाईँको हावा हल्लाउनेहरू हल्लिँदै गर्छन् भनेर मैले त्यसरी बुझ्छु गणेशजी।
पक्कै पनि त्यो पार्ट I think हामीले अर्को फेजमा अथवा अर्को कुनै कार्यक्रममा चाहिँ हामीले त्यसलाई कभर गरौँला होइन।
हजुर हजुर, त्यही त कभर गरौँला।
जस्तो यहाँ मिडियामा भएका विकृतिहरू, अब यो समाजले नपचाउन सकेका कुराहरू, समाजले त्यसलाई प्रशंसा गर्न नसकेका कुराहरू र कतिपय केसमा चाहिँ समाजले टु मच ग्लोरिफाइड गरेका पर्सनहरू, पर्सनालिटीहरू, संस्थाहरू, त्यसका बारेमा पनि हामी पछि कुनै दिन कुरा गरौँला।
हजुर हो, हामी विशेष एउटा छोटो कार्यक्रम हामी राख्ने तयारी गरौँला। तर भने आज दर्शकवृन्द हामी विशेष फोकस गरेका थियौँ लन्डनमा काठमाडौँबाट सिधा प्लेन चढेर त्रिभुवन विमानस्थलबाट हिथ्रो विमानस्थलमा विद्यार्थी भएर पढ्न आएर पढेर यहाँको युनिभर्सिटीबाट ग्रेजुएट गरेर आफ्नो देशको लागि, राष्ट्रको लागि केही गर्न चाहने युवा विद्यार्थी र भाइ बहिनीहरूका लागि एउटा सानो शिक्षाको लागि विद्वान गणेश खड्काजीसँग हामीले छोटो कुराकानी गऱ्यौँ नै। तपाईँहरूले पनि यसबारेमा हेरिदिनु भयो। Thank you so much for watching London News.
पक्कै पनि यतिखेरसम्म यो रात्रिकालीन समयमा करिब करिब 10 बज्न लागिसकेको छ।
Ganeshji,
समय दिएर तपाईँ हामीलाई सुनिदिनु भयो, बुझिदिनु भयो, प्रश्नहरू राखिदिनु भयो, सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा यो सम्बन्धी विशेष गरी विद्यार्थी भिसा सम्बन्धी
एउटा लास्ट भीमलाल भट्टराईजीको म्यासेज पढौँ अनि त्यसपछि अन्त्य गरौँ। गणेशजी,
भीमलालजी लेख्नुहुन्छ, thanks Shivaji and Ganesh Khadkaji for your efforts to inspire informative to Nepalese diaspora all over the world, all over, all over भन्नुभएको छ। पक्कै पनि हामीले सही निर्णय, सही सल्लाह, सही सुझावको लागि मलाई सम्झिन सक्नुहुन्छ। मैले अघि पनि इन्फर्मेसन सबै दिइसकेको छु र यो समयको लागि धेरै धेरै धन्यवाद शिवजी। सम्पूर्ण यो क्यामेरा पछाडि ब्याकग्राउन्डमा साथ दिनुहुने सबैलाई हामीले हृदयदेखि नै नमन गर्न चाहन्छु।
आजको लन्डन नेपाल न्युजको स्टुडियोबाट प्रत्यक्ष प्रसारणमा क्यामेरामा जेनी, मेरो आजको अतिथि विद्यार्थी अभियन्ता र विद्यार्थीका लागि समस्याका अनुभव भोगेर यो स्थानसम्म आएर आफूले भर्खरै मात्रै पिएचडीको अन्तिम अन्तिम कोर्स अध्ययन गर्दै गर्नुभएका गणेश खड्काजी सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँसँग आज मैले यो सौभाग्य हाम्रो स्टुडियोमा भेटेर तपाईँहरूलाई पनि यस विषयमा केही कुराकानीहरू गरेँ र कस्तो लाग्यो यहाँहरूले पनि कमेन्ट अझै पनि लेख्नुहोला। हामी यो युट्युबमा पनि राख्नेछौँ, तपाईँका कमेन्ट रहनै नै छन्। त्यतिन्जेलसम्मको लागि thank you so much for watching London News with Shiv Bhandari and मेरो गेस्ट हुनुहुन्थ्यो गणेश खड्काजी। Thank you so much जेनीजी।
Thank you so much.
All good night.
धेरै धेरै धन्यवाद।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.